Hello everyone, welcome to another video of B.Ed First Year Language and Linguistics presented by Online English Academy. Today we are going to discuss on suprasegmental features under the Unit 2 Phonetics and Phonology. आज हामी Phonetics and Phonology unit भित्रको टपिक 2.7 suprasegmental features को बारेमा स्टडी गर्न गइरहेका छौँ। योभन्दा अगाडिका टपिकहरू हामीले यो लेसन र लेसन फर्स्टको कभर गरिसकेका छौँ र त्यो टपिकहरू यदि तपाईँहरूले हेर्न छुटाउनु भएको छ भने तपाईँहरूले ल्याङ्ग्वेज एन्ड लिङ्ग्विस्टिक्सको प्लेलिस्ट भिजिट गरेर त्यहाँबाट त्यो भिडियोहरू हेर्न सक्नुहुनेछ। Now let's start. At first let's study what are suprasegmental features. Suprasegmental features भनेको के हो म तपाईँलाई छोटकरीमा बुझाउँछु अनि त्यसपछि म नोट स्टार्ट गर्छु। ल्याङ्ग्वेजमा सेगमेन्ट्स भनेको भावेल र कन्सोनेन्ट साउन्डहरूलाई भनिन्छ, जुन हामीले योभन्दा पहिला इङ्ग्लिसमा 20 भावेल साउन्ड र 24 कन्सोनेन्ट साउन्ड्स पढेका छौँ, टोटल 44 साउन्ड। ती भनेका सेगमेन्टहरू हुन् इङ्ग्लिसको है। अब सुप्रासेगमेन्टल भनेको त्यो सेगमेन्टभन्दा ठुलो। अब त्यो साउन्डहरू मिलेर के बन्छ? सिलेबल, अक्षरहरू भन्छ नेपालीमा, सिलेबल बन्छ, अनि वर्ड बन्छ, अनि फ्रेजहरू, सेन्टेन्सहरू, क्लजहरू बन्छ। यिनी सुप्रासेगमेन्टल फिचर्स भए। त्यो साउन्डहरू मिलेर बन्ने ठुलो युनिटलाई सुप्रासेगमेन्टल फिचर्स, सुप्रासेगमेन्ट्सहरू भए, सेगमेन्टभन्दा ठुला भए। अब ती ठुला युनिटहरूमा देखिने विशेषताहरूलाई सुप्रासेगमेन्टल फिचर्स भनिन्छ, जुन फिचर्सहरू इन्डिभिजुअल भावेल र कन्सोनेन्टमा देखिँदैनन्, सेगमेन्टहरूमा देखिँदैनन्, तर त्योभन्दा ठुलो युनिटहरू सिलेबल, वर्ड, सेन्टेन्स, फ्रेजेस यस्ता युनिटहरूमा देखिन्छन् भने त्यस्ता फिचर्सहरूलाई सुप्रासेगमेन्टल फिचर भनिन्छ। फर इक्जाम्पल एउटा एस्पिरेसन अथवा स्ट्रेसको कुरा गरौँ। यहाँनिर स्ट्रेस भन्ने एउटा फिचर छ। स्ट्रेस भन्ने फिचर इन्डिभिजुअल साउन्डमा देखिँदैन। स्ट्रेस भनेको हामीले बोल्दा कुनै वर्डमा सर्टेन सिलेबललाई दिने फोर्स हो। जस्तै नेपाल भन्नु छ भने नेपाल यसरी भन्छौँ, ने अलि बिस्तारै बोलिन्छ अनि पाल अलि प्रोमिनेन्स, अलि एनर्जी बढी लगाएर बोलिन्छ। यसरी एनर्जी बढी लगाएर बोल्नलाई स्ट्रेस भन्छौँ। भनेपछि यो स्ट्रेस भन्ने कुरा वर्डमा मात्रै पोसिबल हुन्छ, इन्डिभिजुअल साउन्डमा पोसिबल हुँदैन। त्यही भएर यो के भयो त? सुप्रासेगमेन्टल फिचर। यस्ता स्ट्रेस जस्ता अन्य 6-7वटा फिचर छन्, यिनीहरूलाई हामी सुप्रासेगमेन्टल फिचर्सभित्र पढ्नेछौँ। Okay, now let's start. Vowels and consonants are the segments of language or discrete unit of a language. Vowel र कन्सोनेन्ट भनेको सेगमेन्ट अथवा डिस्क्रिट युनिट पनि भनिन्छ सेगमेन्टहरूलाई। ल्याङ्ग्वेजको डिस्क्रिट युनिटहरू हुन्। The features that are applied on the larger units than the segments are called suprasegmental features. त्यस्ता विशेषताहरू जुन चाहिँ यिनी सेगमेन्टभन्दा लार्जर युनिटमा एप्लाई गरिन्छ, त्यस्ता विशेषताहरूलाई सुप्रासेगमेन्टल फिचर्स भन्ने गर्छौँ। These features are not applied on individual vowels or consonant sounds. यी फिचर्सहरूलाई इन्डिभिजुअल भावल र कन्सोनेन्ट साउन्डमा एप्लाई गर्न सकिँदैन। एउटा भावेल अथवा एउटा कन्सोनेन्ट साउन्डमा एप्लाई गर्न सकिँदैन, यसको लागि लार्जर युनिट चाहिन्छ। We can observe and apply these features in greater units than segmental units such as syllable, words or sentences. हामी यिनीहरूलाई अब्जर्भ र एप्लाई ठुलो युनिटमा गर्न सक्छौँ, सेगमेन्टल युनिटभन्दा ठुलो युनिटहरू जस्तै वर्ड, सिलेबल र सेन्टेन्सहरूमा यो हामी एप्लाई गर्न सक्छौँ। In English, following suprasegmental features are identified. इङ्ग्लिसमा यो छवटा सुप्रासेगमेन्टल फिचर्सहरू मेनली आइडेन्टिफाई गरिएको छ। लेन्थ, अनि स्ट्रेस, टोन, इन्टोनेसन, टेम्पो र जङ्क्चर। अब यो भनेको के हो, यिनको बारेमा हामी पढ्छौँ। सुरुमा अब लेन्थको बारेमा हामी स्टडी गर्छौँ। What is length? अब लेन्थ भेरी सिम्पल। लेन्थ भनेको हामी कुनै साउन्ड प्रड्युस गर्दाखेरि त्यसलाई कति लामो समय अथवा कति लङ ड्युरेसन दिन्छौँ त्यसलाई लेन्थ भनिन्छ। टाइम जुन हामीले कुनै वर्डभित्रको एउटा साउन्डलाई दिने टाइम पिरियडलाई लेन्थ भनिन्छ। कति लामो टाइम, क्वान्टिटी अफ टाइम भनेर भन्छ। Length refers to the duration or quantity of a sound in pronunciation. Pronunciation गर्दा यहाँ क्वान्टिटी अफ टाइम।
हो है, सरी यहाँ मिस्टेक छ, यहाँ साउन्डको ठाउँमा टाइम गर्नु होला तपाईँ, टाइपिङ मिस्टेक भएको रहेछ। Length refers to the duration or quantity of time in pronunciation. Duration समयको क्वान्टिटी अथवा समयको मात्रा, कति समय लगाउँछौँ त एउटा साउन्ड, एउटा प्रोनाउन्सिएसन, एउटा साउन्डलाई प्रोनाउन्स गर्दा कति समय लगाउँछौँ त्यसलाई हाम्रो लेन्थ भनिन्छ। It shows how long a vowel or consonant is pronounced. यसले के देखाउँछ त एउटा भावल अथवा एउटा कन्सोनेन्ट साउन्ड कति लामो समयसम्मको लागि प्रोनाउन्स गरिन्छ त। इन फोनेटिक्स, फोनेटिक्समा long sounds are marked with this symbol है। लङ साउन्डलाई यो सिम्बल दुईवटा डट जुन यो कलनको सिम्बल छ यो साउन्डको पछाडि छ भने यो लङ साउन्ड हो, यो पढ्दाखेरि अलि बढी समय लगाउनु पर्छ भन्ने हामी बुझ्छौँ। Length may create difference in pronunciation and sometimes in meaning. लेन्थले pronunciation र मिनिङ दुवैमा फरक ल्याउन सक्छ। अब फर इक्जाम्पल हेरौँ है, अब यो साउन्ड हेर्नुहोस् त, हियर यो सिप, सिपको यहाँ फोनेटिक प्रोनाउन्सिएसन लेखिदिएको छ। यो यतापट्टिको सिम्बल स, इ अनि प। यो चाहिँ यो जहाँ मैले यो क्लिक गरिरहेको छु यो तपाईँको सिप हो, हाम्रो यो फोनेटिक ट्रान्सक्रिप्सन हो। अनि अर्को हेर्नुहोस् सिप, दुवैको फोनेटिक ट्रान्सक्रिप्सनमा के छ, यहाँ आई साउन्डको पछाडि दुईवटा डट लगाइएको छ। सेकेन्ड इक्जाम्पलमा आई साउन्डको पछाडि दुईवटा डट लगाइयो भने हामीले त्यसलाई ई पढ्यौँ, लामो पढ्यौँ, माथि ई ई मात्रै पढ्यौँ, तल ई पढ्यौँ, यसैलाई लेन्थ भनिन्छ है। माथि सिप तल सिप। यो लेन्थले गर्दाखेरि यहाँ प्रोनाउन्सिएसनमा पनि फरक आएको छ र मिनिङमा पनि फरक आएको छ। माथिको सिप भनेको जहाज, तलको सिप भनेको भेडा। Okay. The difference is caused by the length of the vowel sound E and E. यो E र E भन्ने जुन दुईवटा भावल साउन्ड छन् यी दुईटाको लेन्थले गर्दाखेरि फरक यो माथि देखियो। अब सेकेन्ड पढौँ हामी, स्ट्रेसको बारेमा पढौँ। Okay, stress. Stress is a suprasegmental features applied to a syllable in a word or a word in a sentence. Stress भनेको त्यस्तो सुप्रासेगमेन्टल फिचर हो जसलाई वर्डको सिलेबलमा अथवा सेन्टेन्सको वर्डमा लगाइन्छ, सेन्टेन्सको वर्डमा देखिन्छ। अब यहाँ सिलेबल भनेको यो बुझ्नु पर्यो। सिलेबल भनेको ग्रुप अफ साउन्ड हो। ग्रुप अफ साउन्ड एक श्वासमा बोलिने अथवा एकचोटिमा बोलिने ग्रुप अफ साउन्डलाई सिलेबल भनिन्छ। जस्तै नेपाल भन्ने एउटा वर्ड छ, यो कति ठाउँमा पज हुन्छ, एकचोटि ने अर्कोचोटि पाल। अब यहाँ कतिवटा सिलेबल भयो त, दुईवटा सिलेबल भयो, ने र पाल। अनि जस्तै तपाईँको अर्को वर्ड कुनै लिउँ, यहीँबाट यो वर्ड लिउँ, सुप्रा सेगमेन्टल लिउँ। अब यसमा कति पज हुन्छ, सुप रा सेगमेन्टल, कति हो त, सुप एउटा रा सेगमेन्टल, टोटल पाँचवटा सिलेबल भयो। यसरी जुन यो साउन्डको ग्रुप एकचोटिमा जुन बोल्छौँ त्यसलाई सिलेबल भनिन्छ। अब कुनै वर्डको सर्टेन सिलेबलमा पनि स्ट्रेस दिन सकिन्छ है। जस्तै हामीले नेपाल भन्दाखेरि नेपाल भन्छौँ, अब यहाँ पाल सेकेन्ड सिलेबसमा स्ट्रेस दिएका छौँ। त्यस्तै रिपोर्ट, रिपोर्ट भन्दा री हामीले एकदम नर्मली भन्यौँ, अनि पोर्ट भन्ने बेला त्यहाँ बढी स्ट्रेस दियौँ, अलिक एनर्जी बढी लगायौँ, मतलब सेकेन्ड सिलेबललाई स्ट्रेस दियौँ। अर्को बताउँ रिकर्ड, रिकर्ड। अब यहाँ रीलाई नर्मली बोलेँ मैले, अनि कोडलाई अलि त्यो टाइम ड्युरेसन बढी दिएँ, यसैलाई स्ट्रेस भनिन्छ। र यसरी कुनै एउटा सिलेबलमा, वर्डको एउटा सिलेबलमा स्ट्रेस दिइन्छ र यसलाई पुरै सेन्टेन्सको एउटा कुनै वर्डमा पनि दिन सकिन्छ। जस्तै he goes to school भन्ने छ भने स्कुलमा बढी स्ट्रेस दिने, he goes to school, यसरी भन्दाखेरि he goes to school He goes टुसम्म मैले नर्मली भनेको थिएँ, स्कुललाई बढी प्रोमिनेन्स दिएँ भने यसरी वर्डको सिलेबलमा अथवा सेन्टेन्सको वर्डमा दिइने लगाइने एक्स्ट्रा एफोर्ट र एनर्जीलाई नै हाम्रो के भनिन्छ त? स्ट्रेस भनिन्छ। A stressed syllable is pronounced with greater energy, force, loudness and sometimes longer duration than unstressed syllable. Stress लगाइएको सिलेबल कस्तो हुन्छ त? त्यसलाई कसरी प्रड्युस गरिन्छ? विथ ग्रेटर एनर्जी, बढी एनर्जी लगाएर, बढी फोर्स लगाएर, बढी जोरले, लाउड, अलिक बढी नर्मल सिलेबलभन्दा बढी जोरले र समटाइम्स फर लङ्गर ड्युरेसन, र कति बेला त त्यसलाई अलि लामो लामो समय पनि लगाइन्छ त्यो प्रोनाउन्स गर्न then unstressed syllable. Unstressed syllable र स्ट्रेस सिलेबलमा यो फरक छ। स्ट्रेस सिलेबसलाई के गरिन्छ त? बढी एनर्जी, फोर्स, लाउडनेस र लेन्थका साथ प्रोनाउन्स गरिन्छ। This symbol, यो ब्राकेटभित्र राखिएको सिम्बललाई हामी युज गर्छौँ स्ट्रेसको लागि, is used before the stress syllable. Stress सिलेबलको अगाडि, पछाडि होइन, अगाडितिर प्रोनाउन्स गरिन्छ। जस्तै यो वर्ड हेर्नुहोस् यहाँ तल, इम्पोर्ट, दुईवटा सिलेबल छन् यसमा, एउटा इम र अर्को पोर्ट, इम्पोर्ट। र पहिलो यो इम्पोर्टमा फर्स्ट सिलेबललाई स्ट्रेस गरिएको छ, सेकेन्ड इम्पोर्टमा सेकेन्ड सिलेबलको अगाडि पोर्टको अगाडि स्ट्रेस छ। सुरुमा इमको अगाडि स्ट्रेस छ र सेकेन्ड इक्जाम्पलमा पोर्टको अगाडि। अब यसको प्रोनाउन्सिएसन कसो? Import, import. पहिलोमा के गरे? इम, बढी एनर्जी लगाए अनि पोर्ट, ल बिस्तारै भने इम्पोर्ट, यो के भयो त? नाउन भयो। अनि इम्पोर्ट, इम यहाँ, अब यहाँ जस्ट अपोजिट गरेँ, सेकेन्ड सिलेबलमा स्ट्रेस दिएँ मैले, इमलाई नर्मली भनिरहेको छु र पोर्टलाई बढी प्रोमिनेन्स दिइरहेको छु भनेपछि यो भब हो। यसरी शब्दको कुन सिलेबलमा हामीले स्ट्रेस दिन्छौँ त्यसले पनि ग्रामेटिकल क्याटेगोरी अथवा मिनिङमा पनि चेन्ज ल्याउन सक्छ। माथिको फर्स्ट सिलेबलमा स्ट्रेस दिने बित्तिकै नाउन भयो भने सेकेन्ड सिलेबलमा स्ट्रेस दिने बित्तिकै भबमा चेन्ज भयो। स्ट्रेसले यस्तो चेन्ज ल्याउन सक्छ, यस्तो सुप्रा सेगमेन्टल फिचर हो, यसले मिनिङमा चेन्ज ल्याउन सक्छ अनि ग्रामेटिकल क्याटेगोरी चेन्ज गराउन सक्छ वर्डहरूको, नाउनलाई भब बनाइदियो खालि स्ट्रेसको चेन्जले भनेपछि this is also a very important suprasegmental features. Here the change of stress changes the grammatical function and meaning of the word. शब्दको मिनिङ र ग्रामेटिकल फङ्सनलाई चेन्ज गराइदियो स्ट्रेसले। I hope you are clear about stress. Now types of stress. Stress दुई टाइपको हुन्छ है, एउटा वर्ड स्ट्रेस र अर्को sentence stress. And this is also very easy. वर्डको सिलेबलमा दिइने स्ट्रेसलाई वर्ड स्ट्रेस भनिन्छ, सेन्टेन्सको वर्डमा लगाइने स्ट्रेसलाई के भनिन्छ? सेन्टेन्स स्ट्रेस भनिन्छ। When stress is applied to a syllable within a word, it is called word stress. वर्डको सिलेबलमा लगाइने स्ट्रेसलाई word stress. Then this one, when the stress is applied on particular words in a sentence, it is called sentence stress. कुनै एउटा वर्डको, कुनै एउटा सेन्टेन्सको पर्टिकुलर वर्डमा दिइने स्ट्रेसलाई सेन्टेन्स स्ट्रेस भनिन्छ। Usually content words such as nouns, main verbs, adjectives and adverbs receive stress. विशेष गरेर कन्टेन्ट वर्ड, मुख्य शब्दहरूलाई स्ट्रेस गरिन्छ सेन्टेन्समा, जस्तै नाउन, मेन भर्बहरू, एडजेक्टिभहरू र एडभर्ब्सहरूलाई स्ट्रेस गरिन्छ। सामान्य प्रिपोजिसन, कन्जङ्सन अनि प्रोनाउन्सहरू in, on, at, he, she, it, they, but, then यस्ता शब्दहरूलाई स्ट्रेस दिइँदैन नर्मली। जुन कन्टेन्ट वर्ड हुन्छन् ती कन्टेन्ट वर्डहरूलाई स्ट्रेस दिने गरिन्छ सेन्टेन्समा विशेष गरेर। Okay, now let's study about another suprasegmental feature, that is tone. अब टोन भनेको के हो है त? Highness and lowness of sound भन्छ। कुनै एउटा वर्ड प्रोनाउन्स गर्दा त्यसमा हाइनेस अथवा लोनेस जुन मेन्टेन गर्छौँ त्यसलाई हामी टोन भन्छौँ। जस्तै हर्स भन्नु पर्यो भने अहिले पनि नर्मली भने हर्स है, यसलाई यसरी हर्स हाई भयो, हर्स अर्को टोन भयो, हर्स अर्को टोन भयो, हर्स यो बेग्लै टोन भयो। यसरी फरक फरक तरिकाले लाउडनेस मेन्टेन गरिन्छ जब वर्डमा, त्यसैलाई टोन भनिन्छ। Tone refers to the highness or lowness of sound. Tone भनेको हाइनेस र लोनेस हो साउन्डको। It is the variation of pitch. यो पिचको भेरिएसन हो। अब पिच भने पनि हाइनेस र लोनेस नै हो, सार्पनेस पनि भन्छौँ पिचलाई हामी। त्यो पिचको भेरिएसन हो एउटा। When the pitch is observed at word level, it is called tone. जब यो पिच वर्ड लेभलमा देखिन्छ, यसैलाई टोन भनिन्छ। अब यो टोन सेन्टेन्समा युज हुँदैन, यो वर्ड लेभलमा देखिन्छ है त। वर्ड लेभलमा हुने हाइनेस र लोनेस अफ साउन्डलाई टोन भनिन्छ। It is used to distinguish meaning. यसले पनि मिनिङमा चेन्ज, डिफ्रेन्स ल्याउन सक्छ है। It is mainly found in tonal languages such as Meridian Chinese. यो टोनल ल्याङ्ग्वेजमा मात्रै भेटिन्छ। अब टोनल ल्याङ्ग्वेज भनेका कस्ता हुन्? त्यस्ता शब्द, त्यस्ता ल्याङ्ग्वेजहरू जसमा चाहिँ टोन चेन्ज गर्दा शब्दको मिनिङमा फरक आउँछ। यो सबै भाषामा यस्तो हुँदैन। English is non tonal language. English भनेको नन टोनल ल्याङ्ग्वेज हो। अनि हाम्रो नेपालीमा पनि विशेष गरेर टोनले धेरै इफेक्ट गर्दैन। अब इङ्ग्लिस भन्ने वर्ड छ, अब त्यसलाई जसरी प्रोनाउन्स गर्नुहोस् त्यसको मिनिङ सेम आउँछ। इङ्ग्लिस भन्नुहोस् नर्मली इङ्ग्लिस नै, इङ्ग्लिस भन्नुहोस् फेरि पनि इङ्ग्लिस हो, इङ्ग्लिस भन्नुहोस् फेरि पनि इङ्ग्लिस, इङ्ग्लिस यसरी भन्नुहोस् फेरि पनि त्यही हो। केही चेन्ज हुँदैन इङ्ग्लिसमा। टोन चेन्ज गर्दैमा मिनिङमा केही पनि डिफ्रेन्स आउँदैन। अलि इमोसनल स्टेटसमा यो मान्छे कस्तो इमोसनमा छ भनेर त्यसले बताउन सक्छ, ह्याप्पीमा बोलिरहेछ कि स्याडमा बोलिरहेछ भनेर अलि अलि त्यो पनि एफेक्ट गर्न सक्छ। तर मिनिङमा कुनै पनि एफेक्ट आउँदैन टोनको कारणले गर्दाखेरि इङ्ग्लिसमा। त्यही भएर English is a non tonal language. अब यो त्यही भएर हामीले यहाँ इङ्ग्लिसको इक्जाम्पल दिन सकेनौँ। We have taken example from Meridian Chinese. Meridian चाइनिजको एउटा वर्डबाट यहाँ इक्जाम्पल दिएको छ टोनको, इक्जाम्पल अफ मेरिडियन चाइनिज। यहाँ difference type of tone use गर्दा के वर्ड के मिनिङ आउँछ। जस्तै शब्द एमए मा भन्ने शब्द छ। अब यसलाई हाई लेभल टोनमा बोल्दाखेरि मदर भनिन्छ, राइजिङ टोनमा बोल्दाखेरि ह्याम्प, ह्याम्प भनेको एउटा किसिमको बिरुवा हो, एउटा बिरुवाको नाम आउँछ। अनि त्यसैलाई फलिङ राइजिङ टोनमा बोल्दाखेरि हर्स घोडा भन्ने मिनिङ आउँछ र त्यसैलाई फलिङ टोनमा मात्रै बोल्दा स्कोल्ड गाली गर्नु भन्ने अर्थ लाग्छ। त्यही भएर एउटै वर्ड, अब यहाँ वर्ड एउटै छ, साउन्डहरू एउटै छन्, तर त्यसको टोन चेन्ज भएको कारण बेग्ला बेग्लै मिनिङ आइरहेको छ। यसैलाई टोन भनिन्छ। Although the syllable ma remains the same, the meaning changes because of different tones. Syllable ma same रहे पनि मिनिङ चेन्ज भइरहेछ डिफ्रेन्ट टोन्सहरूको कारणले गर्दाखेरि। English is not a tonal language. English tonal language होइन, but tone is important in many other languages. अरू ल्याङ्ग्वेजहरूमा टोनको चाहिँ आवश्यकता पर्छ। यो टोन नेपालीमा पनि अलि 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 कहीँनिर एफेक्ट पार्छ। त्यस्तो ठ्याक्कै इक्जाम्पल त अहिले मैले याद गर्न सकिरहेको छैन, तर यसले पनि नेपालीमा अलिअलि प्रभाव पारेको हुन्छ टोनले। इङ्ग्लिसमा त यसले कुनै पनि एफेक्ट गर्दैन। Okay, now next one intonation. र इन्टोनेसन र टोन मिल्दोजुल्दो छ है। अब जब यो सेन्टेन्सलाई हाइनेस र लोनेसमा बोलिन्छ त्यसलाई इन्टोनेसन भनिन्छ। वर्डमा हाइनेस र लोनेस अफ साउन्ड भनेको टोन, सेन्टेन्समा हाइनेस र लोनेस अफ साउन्ड भनेको intonation. Intonation is the pattern of rise and fall of pitch in connected speech or at a sentence level. Sentence level अथवा कनेक्टेड स्पिच भनेको लामो तरिकाले बोल्दाखेरि जुन पिच राइज र फल हुन्छ त्यसैलाई राइज भनेको हाइनेस भयो, फल भनेको लोनेस, त्यही हो सेम हाइनेस र लोनेस जुन पिच भइरहेको हुन्छ त्यसैलाई इन्टोनेसन भनिन्छ है। It gives speech its melody and helps express meaning, emotion Attitude, surprise, emphasis and sentence lyrics. अब यसले इन्टोनेसनले के गर्छ त? सेन्टेन्समा मिनिङमा चेन्ज ल्याउन सक्छ, इमोसनल स्टेटस अफ स्पिकर बताउन सक्छ, कस्तो इमोसनमा बोलिरहेछ, त्यो बोल्ने मान्छेको एटिट्युड कस्तो छ त्यो बताउन सक्छ, त्यसको सरप्राइजमा छ कि त्यो बताउन सक्छ, इम्फेसिस के कुरालाई फोकस गरिरहेछ त्यो बताउन सक्छ, अथवा सेन्टेन्सको लिरिक, सेन्टेन्सको जुन लय हुन्छ त्यो सेन्टेन्सको टाइप रहेछ, सरी, सेन्टेन्सको टाइप अथवा लिरिक पनि बताउँछ। बताउनु त यसले लय पनि, सेन्टेन्सको लय निर्धारण गर्छ इन्टोनेसनले, कस्तो टाइपको सेन्टेन्स हो, क्वेसन हो कि स्टेटमेन्ट हो, त्यो पनि यसले डेक्लेयर गर्न सक्छ। Intonation may refer, sorry, surprise, okay, rising intonation may refer question or surprise. अब इन्टोनेसन राइजिङ छ भने सरप्राइज अथवा क्वेसन गरेको हुन सक्छ भनेपछि falling intonation may refer statement or completion. Falling स्टेटमेन्टले, falling इन्टोनेसनले गर्दाखेरि त्यो स्टेटमेन्ट अथवा कुनै डिक्लेरेटिभ सेन्टेन्स भएको कुरा बताउन सक्छ। जस्तै it's yours भन्ने छ, यसमा इन्टोनेसन चेन्ज गरेर हेरौँ यसमा। अब जब यसलाई हामी राइजिङ पिचमा अथवा राइजिङ इन्टोनेसनमा भन्छौँ, कसरी भनिन्छ त? It's yours, it's yours. यसरी भन्दा के भयो? क्वेसन सोधेको हो कि अथवा सरप्राइज भएको हो कि मान्छे भन्ने टाइपको सेन्स भयो it's yours भन्दाखेरि, होइन? अब यसलाई फलिङ पिचमा भन्छ, it's yours भन्दाखेरि के हो? यो तिम्रो हो भन्ने एउटा नर्मल वाक्य भयो, it's yours, अनि माथि it's yours, rising tone. Okay, now let's talk about another suprasegmental feature, that is tempo. अब टेम्पोको बारेमा स्टडी गरौँ। Tempo refers to the speed or rate of speaking. अब टेम्पो भनेको बोल्ने स्पिड हो। अब कुनै मान्छे हामी कति बेला बिस्तारै बोल्छौँ, कति बेला फास्ट बोल्छौँ, त्यही बोल्ने स्पिडलाई टेम्पो भनिन्छ। It reflects the speaker's emotional state, attitudes and thoughts. यसले चाहिँ स्पिकरको इमोसनल स्टेट, उसको इमोसनल अवस्था, उसको एटिट्युड र उसको विचारहरू कस्तो छन् त्यो बुझाउने गर्छ। An increased speed may suggest excitement, happiness or urgency. हाम्रो बोल्ने स्पिड बढी छ, हामी धेरै स्पिडले बोलिरहेछौँ भनेपछि त्यहाँ के हुनसक्छ? एक्साइटमेन्ट, खुसी, उत्सुकता हुनसक्छ, ह्याप्पिनेस, खुसी हुनसक्छ मान्छे, अथवा अर्जेन्सी, केही कुरा अर्जेन्ट, इमर्जेन्सी केस हुनसक्छ। त्यस्तो केसमा मान्छेले स्पिड बोल्छ। Whereas reduced speed may suggest tiredness, boredness, sadness or seriousness. अब रिड्युस्ड स्पिड, एकदम बिस्तारै बोलिरहेछ भने मान्छे थाकेको छ, बोर भएको छ अथवा दुखी छ, केही कुरामा सिरियस छ भन्ने कुरा बताउन सकिन्छ। Okay, now here is last one, that is juncture. अब एउटा लास्ट छ जङ्क्चर। जङ्क्चर भनेको यो पढौँ है। Juncture refers to the pause or transition between sounds, syllables or words in speech. जङ्क्चरले दुईवटा साउन्डको बिचमा पज बुझाउँछ। जुन हामी पज एक साउन्डबाट अर्को साउन्डमा जाँदाखेरि जुन ब्रेक लिन्छौँ, पज लिन्छौँ, ग्याप लिन्छौँ, त्यसैलाई जङ्क्चर भनिन्छ। यो साउन्डमा देखिन सक्छ, सिलेबलमा देखिन सक्छ अथवा वर्डमा पनि देखिन सक्छ। It helps listeners distinguish meaning by identifying word boundaries. वर्डको बाउन्ड्रीहरू identify गरेर मिनिङ डिस्टिङ्ग्विस गर्न हेल्प गर्छ। जस्तै I have a pen भन्नु पऱ्यो भने आई भन्ने अलि रोकिन्छ, फेरि ह्याभमा जान्छ, अनि अमा जान्छ, अनि I have a pen यसरी। अब यसलाई हामीले पज नलियो भने कस्तो सुनिन्छ? I have a pen, I have a pen, I have a pen. केही अब यसरी लिसनरलाई छुट्याउन गाह्रो हुन्छ। त्यही भएर यो पज पनि इम्पोर्टेन्ट छ। एप्रोप्रिएट ठाउँमा हामीले पज लिनुपर्छ स्पिचमा। टाइप्स अफ जङ्क्चर, एउटा ओपन जङ्क्चर छ। When a noticeable pause occurs between two sounds or words, that is called open juncture. दुई साउन्ड अथवा दुईवटा वर्ड पढ्दाखेरि बिचमा नोटिसेबल पज, ए यहाँनिर पज देखियो है। जस्तै फुटबल, फुटबल भन्ने हेर्दाखेरि फुटमा पज देखियो अनि त्यसपछि बल सुरु भयो। यसरी यो नोटिसेबल चेन्ज देखिन्छ भनेपछि त्यसलाई हामी यो के भन्छौँ त? ओपन जङ्क्चर भन्छौँ। अनि क्लोज जङ्क्चरमा त्यो नोटिसेबल चेन्ज देखिँदैन, सुनिँदैन, यहाँ लियो कि लिएन पज भनेर। When sounds or syllables are connected without a noticeable pause, that is called close juncture. Close juncture कसलाई भनिन्छ? जब बिना पज लिइकन कुनै साउन्ड अथवा वर्डहरू प्रोनाउन्स गरिन्छ भने त्यसलाई क्लोज जङ्क्चर भनिन्छ। एउटा वर्ड आइसक्रिम भन्दाखेरि I scream, scream भनेको कराउनु हो। I scream भन्नुपर्ने ठाउँमा हामीले बिना पज लिइकन आइसक्रिम भनिदियौँ भने हुन्छ त, हामीले खानेवाला आइसक्रिम हो कि भनेर बुझ्न सक्छौँ। अब यहाँ केही इक्जाम्पलहरू छ, हेर्नुहोस् है। अब यो पज नलिइकन प्रोनाउन्स गर्यो भने के भनेको हामीलाई बुझ्न गाह्रो हुन्छ। ग्रेड ए, ग्रेड ए। अब ग्रेड ए भनेको कि अथवा ग्रेड ए भनेको? ग्रेड ए, ग्रेड ए पनि भनेको हुनसक्छ, ग्रेड ए पनि भनेको हुनसक्छ। An ice cake, an ice cake. अब एन आइस केक भनेको हो अथवा अ नाइस केक भनेको हो, यो बिना पज यो पनि छुट्याउन गाह्रो हुन्छ। 60 cups, 60 cups, 60 cups. अब यो 60 कप्स भनेको हो कि छवटा चियाको ग्लासहरू भनेको हो कि अथवा 60 कप्स 60वटा कप्सहरू भनेको हो, यो पनि छुट्याउन गाह्रो हुन्छ एप्रोप्रिएट पज नभएको केसमा। आइसक्रिम मैले भनेको थिएँ, आइसक्रिम भनेको हो कि अथवा I scream भनेको हो। In these examples, the placement, the presence or absence of pause changes the meaning. अब यो पजको प्रेजेन्स र अब्सेन्सले मिनिङ चेन्ज गर्न सक्छ। जस्तै यहाँ पज भएन, यो लास्ट आइसक्रिम भनिदियो, पज भएन भने खानेवाला आइसक्रिम हामीले बुझ्यौँ। अब यहाँ पज गऱ्यौँ, I scream भन्यौँ भने म कराउँछु भन्ने कुरा सेन्स आयो। यसरी यो जङ्क्चरको फिचर्स हुन्छ हाम्रो यो इङ्ग्लिसमा। With this we discussed six suprasegmental features of English. यसलाई छोटोमा रिभाइज गरौँ। सुप्रासेगमेन्टल फिचर्स को बारेमा पढेका थियौँ हामीले। अब सुप्रासेगमेन्टल फिचर्स भनेको के हो सुरुमा त्यो पढ्यौँ। यसमा हामीले भनेका थियौँ त्यस्तो फिचर्स जुन चाहिँ भावेल र कन्सोनेन्ट भन्दा ठुलो युनिटमा देखिन्छ त्यसलाई सुप्रासेगमेन्टल फिचर्स भनिन्छ भनेर यहाँ पढ्यौँ। अनि पहिलो लेन्थ पढ्यौँ। लेन्थ भनेको ड्युरेसन अथवा quantity of time given to a sound, एउटा साउन्ड प्रड्युस गर्दा लगाइने टाइमलाई लेन्थ भनिन्छ। स्ट्रेस भनेको एनर्जी, फोर्स अर प्रोमिनेन्स, कुनै सिलेबल अथवा कुनै वर्डलाई बढी एनर्जी, बढी फोर्स र बढी टाइम लगाएर भन्नुलाई स्ट्रेस भनिन्छ, यो पनि भन्यौँ। अनि त्यसपछि टाइप्स अफ स्ट्रेस पढाएको थियौँ, वर्ड स्ट्रेस र सेन्टेन्स स्ट्रेस। अनि थ्रीमा टोन, एउटा वर्डमा हाइनेस र lowness maintain of sound, to maintain highness or lowness of sound in word is called tone भनेर भनिन्छ, यो टोनको पढेका थियौँ। अनि त्यसपछि इन्टोनेसन, सेन्टेन्समा हाइनेस एन्ड लोनेस अफ साउन्डलाई इन्टोनेसन भनिन्छ, यो पढ्यौँ। त्यसपछि टेम्पो पढ्यौँ, स्पिड अफ स्पिकिङ, टेम्पो भनेको स्पिड अथवा रेट अफ स्पिकिङ र जङ्क्चर भनेको पज। र यसरी we discussed all the suprasegmental features. Hope you understood this lesson well. So this much for today. Thank you very much for watching till the end. Like, subscribe and share. Leave a comment if you have any doubt or any feedback. You can leave a comment below. So happy learning. Stay tuned with Online English Academy, and I will see you very soon in the next video. Bye-bye.